नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 11। यरूशलेममा बस्नेहरूका नामहरू। पद 1। अनि मानिसहरूका शासकहरू चाहिँ यरूशलेममा बस्थे अनि 10 जनामा एकजनालाई पवित्र सहर यरूशलेममा ल्याउने र रहेका 9 भागहरू चाहिँ अन्य सहरहरूमा बस्ने सम्बन्धमा बाँकी मानिसहरूले चिट्ठाहरू हाले। 2। अनि मानिसहरूले यरूशलेममा बस्नलाई इच्छापूर्वक आफैलाई अर्पण गर्ने सबै पुरुषहरूलाई आशीर्वाद दिए। 3। अनि यरूशलेममा बस्ने प्रान्तका प्रधानहरू यिनीहरू हुन्, तर यहूदाका सहरहरूमा हरेक आफ्नो अधिकारको भागमा तिनीहरूका सहरहरूमा बसे। इसरायल, ती पुजारीहरू, ती लेबीहरू, ती नतिनियमहरू र सुलेमानका सेवकहरूका सन्तानहरू। 4। अनि यरूशलेममा चाहिँ कुनै कुनै यहूदाका सन्तानहरू र कुनै कुनै बेन्यामिनका सन्तानहरू बसे। यहूदाका सन्तानहरूबाट अर्थात् पेरेसका सन्तानहरूबाट अतैया जो उज्जियाका छोरा, जो जकरयाका छोरा, जो अर्मयाका छोरा, जो सप्तयाका छोरा, जो महलेलका छोरा थिए। 5। अनि मासेया जो बारुकका छोरा, जो कोलहेजेका छोरा, जो हजैयाका छोरा, जो अदैयाका छोरा, जो योयारीबका छोरा, जो जकरयाका छोरा, जो सिलोनीका छोरा थिए। 6। यरूशलेममा बस्ने पेरेसका सबै सन्तानहरू जम्मा 468 सुरवीर मानिसहरू थिए। 7। अनि बेन्यामिनका सन्तानहरू यिनीहरू हुन्: सल्लु जो मसुलामका छोरा, जो योएदका छोरा, जो पदैयाका छोरा, जो कोलायाका छोरा, जो मासेयाका छोरा, जो इतिएलका छोरा, जो एसायाका छोरा थिए। 8। अनि तिनको पछि गब्बै र सल्लै जम्मा 928 जना। 9। अनि जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका अधिकारी थिए। अनि सुनाआका छोरा यहूदा सहरका दोस्रो अधिकारी थिए। 10। पुजारीहरूबाट योयारीबका छोरा एदैया, याकिन। 11। र साराया जो क्लियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहितुबका छोरा थिए, जो परमेश्वरको भवनमा शासक थिए। 12। अनि उनीहरूका दाजुभाइहरू 822 जना थिए, जसले भवनको काम गरे। अनि अदैया जो यारोहामका छोरा, जो पल्लैयाका छोरा, जो अम्सीका छोरा, जो जकरायाका छोरा, जो पसुहुरका छोरा, जो मल्कियाका छोरा थिए। 13। अनि तिनका दाजुभाइहरू जो पिता पुर्खाहरूका प्रधानहरू थिए 242 जना। अनि अमासै जो अजरेलका छोरा, जो मसिलेमोतका छोरा, जो इमेरका छोरा थिए। 14। र उनीहरूका दाजुभाइहरू जो 128 सुरवीरहरू थिए। अनि जब्दिएल उनीहरूका अधिकारी थिए, जो महान व्यक्तिहरूमध्ये एकजनाका छोरा थिए। 15। अनि लेबीहरूबाट समैया जो हसुबका छोरा, जो अज्रिकामका छोरा, जो हसबैयाका छोरा, जो बुन्नीका छोरा थिए। 16। अनि लेबीहरूका प्रधानहरूबाट सप्तै र योजाबाद थिए, जो परमेश्वरको भवनको बाहिरी काममा अधिकारी थिए। 17। अनि मक्तन्या जो मिक्काका छोरा, जो जब्दीका छोरा, जो आसाफका छोरा थिए। अनि तिनी प्रार्थनामा धन्यवाद चढाउन सुरु गर्ने प्रधान थिए। अनि आफ्ना दाजुभाइहरूमध्ये बकबुक्या चाहिँ दोस्रो प्रधान थिए, साथै अब्दा जो समूहका छोरा, जो गालालका छोरा, जो एदुतुनका छोरा थिए। 18। पवित्र सहरमा बस्ने सबै लेबीहरू जम्मा 284 जना थिए। 19। अनि द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका दाजुभाइहरू जो मूलढोकाहरूमा पहरा दिन्थे 172 जना थिए। 20। अनि इसरायलको बाँकी भाग, ती पुजारीहरू र ती लेबीहरू यहूदाका सबै सहरहरूमा हरेक आफ्नो पैतृक सम्पत्तिमा बसेका थिए। 21। तर नतिनेमहरू ओपेलामा बसे। अनि जिहा र गिस्पा नतिनेमहरूमाथि अधिकारी थिए। 22। यरूशलेममा रहेका लेबीहरूका अधिकारी उज्जी थिए, जो बानीका छोरा, जो हसबैयाका छोरा, जो मक्तन्याका छोरा, जो मिक्काका छोरा थिए।
आफसका छोराहरूबाट यी गायकहरू परमेश्वरको भवनको काममाथि अधिकारी थिए। 23। किनकि उनीहरूको विषयमा राजाको आज्ञा थियो कि हरेक दिनको आवश्यकता अनुसार गायकहरूका निम्ति कुनै निश्चित भाग हुनुपर्थ्यो। 24। अनि मानिसहरूका सबै काम कुराको सम्बन्धमा राजाको पक्षमा यहूदाका छोरा जेरहका सन्तानहरूबाट मसेजबेलका छोरा पतहैया थिए। अरू सहरहरूमा बस्नेहरूका नामहरू। 25। अनि गाउँहरू र तिनका खेतबारीहरूको विषयमा यहूदाका सन्तानहरूबाट कोही किर्यात अर्बा र त्यसका गाउँहरू, दिबोन र त्यसका गाउँहरूमा अनि एकबसेल र त्यसका गाउँहरूमा बसे। 26। अनि येशूअ, मोलादा र बेतपेलेतमा गाउँहरूमा, बेतपेलेतमा। 27। र हसरसुआल अनि बेरशेबा र त्यसका गाउँहरूमा। 28। र सिक्लग अनि मकोना र त्यसका गाउँहरूमा। 29। र एन रिम्मोन, सोरा, एर्मुत, लाकिस र त्यसका खेतबारीहरूमा, आजेका र त्यसका गाउँहरूमा। अनि तिनीहरू बेरसेबादेखि लिएर हिन्नोमको बेसीसम्म बसे। 31। अनि गेबाबाट बेन्यामिनका सन्तानहरू मिकमास, एय्या अनि बेतएल र त्यसका गाउँहरूमा बसे। 32। साथै अनातोत, नोब, हनन्या। 33। हासोर, रामा, गिक्तैम। 34। हादित, जोबाई, नबालत। 36। अनि लेबीहरूबाट यहूदाका कति दलहरू बिन्यामिनमा बसेका थिए।